साङ यत्रो छैन नि है, कहाँ ठुलो नि।
यत्रो भए त
लुगाहरू हेर्दैछौँ धमाधम हामी यतातिर यतातिर। कपडा यसपाला यताबाट नलैजाउँ, अब दिक्ते गाउँ पुगेर दिक्तेमलाई गऱ्यो, दिक्तेममा स्माइल दिइरहेको क्या यहाँनिर।
यत्तिको नाम ढङ्ग चाहिँ यत्तिको आँखा छ फेरि गोलो गोलो।
समिताले पनि छोरीकै आँखा हेर्दै, छोरीकै राम्रो छ ड्रेसहरू होइन त। यस्तै चाहिन्छ, मैलो बनाइहाल्दा यस्तै चाहिन्छ क्या। सुहाउनु त फेरि लाइट कलरले सुहाउँदा बच्चाहरूलाई, त्यत्रै साइज होइन र यो, योभन्दा सानो हो यो। कस्तो लाग्यो भन्छ? अनि सस्तो खालको हेऱ्यो भने आँखै लाग्दैन, राम्रो खालको हेऱ्यो भने ओ my God. यो बाहिर त्यो उयो जुन फुटपाथमा राखेकोहरू चाहिँ सस्तो हुन्छ क्या कपडाहरू, तर क्वालिटी हुँदैन। जब बेलुका बेलुका हुँदै जान्छ तब तब मान्छे बढ्दै जान्छ क्या। ल आयो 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 आयो। चपेसीले खाऊ, उसले खाऊ, तिमी चम्चाले खाऊ। मिठो छ है बर्गर त यहाँको।
मैले सोचेँ
के यो पन्जा पनि आएर है यहाँ। रातै पो परिसकेछ गाँठे। आमामामामामा के अरे भन्छ भन्नु त? तो या नाम नहङलाई जुत्ता भइहाल्यो, नर्मल खालको छ। बच्चाहरूलाई त भयो, भान्जाहरूलाई पनि भयो होइन। अनि खोइ त दिमालाई दिपाहरूलाई चाहिँ भन्नु होला। हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एस केदार राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ है। जहिले पनि म चाहिँ अहिले यहाँ चाहिँ काठमाडौँमा चाहिँ मेरो भ्लग स्टार्ट चाहिँ जहिले कौसीमा हुन्छ है। कौसीमा निस्किएर अब तलभित्रमा गरौँ भने अलिक लाइट पुग्दैन अलिकति होइन, कस्तो कस्तो हुन्छ माथि भने चाहिँ मजाले लाइट पुग्छ नि त। फेरि यो अब मोबाइल भयो, यो गोप्रो यस्तो एक्सन क्यामेराहरूलाई चाहिँ लाइट चाहिन्छ, किनभने तिनीहरूको सानो सेन्सर हुन्छ, सेन्सर, त्यसले गर्दाखेरि लाइटमा आएको हो। अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँ टाइटल थम्बनेलहरू हाइलाइटहरू हेरेर थाहा पाइसक्नुभयो। सो आज चाहिँ हामी केही सामानहरू किन्न गइरहेको छौँ। सामान चाहिँ यो हो कि हाम्रो साइहाङ र नामनाहाङहरूको लागि यसो जाडोमा लाउने एक सोह्र लुगाहरू पठाइदिउँ भनेर हो। पठाउनु चाहिँ कसलाई पठाइदिने भन्दाखेरि चाहिँ अब हामीले चाहिँ लानु सक्दैनौँ, गाह्रो हुन्छ नि त। हामीले लाँदाखेरि चाहिँ अब बाइकमा बोक्न गाह्रो, अप्ठ्यारो, कहाँबाट राख्ने। अब सोचिरहेको थियौँ कि हामी चाहिँ कपडा यसपाला यताबाट नलैजाउँ, अब दिक्ते गाउँ पुगेर दिक्तेमलाई गएर दिक्तेममा किनौँला भन्ने सोचिरहेको थिएँ। तर ठ्याक्कै अब हाम्रो पाथेकाको हाम्रो दिपेश गिरी भाइ चाहिँ पाथेकाबाट दिक्तेलसम्म गाडी चलाउने, उसको गाडी छ दुईवटा, एउटा बस छ, एउटा चाहिँ सुमो बुलेरो छ। सो सानो चाहिँ गाडी लिएर भाइ यता आएको रहेछ, सायद यातायातमा केही काम परेर होला। म हिजो मैले फोन गर्दाखेरि यातायातमा छु, तिन कुनेमा भन्दै एकान्त कुनामा भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि सामान आज किनेर भोलि त्यो भाइलाई हात पारिदिउँ भनेर आज चाहिँ हामी सामान किन्न जाँदैछौँ। पाथेकासम्म लान्छ, पाथेकापछि चाहिँ अब हामी गाउँ पुगेपछि फेरि म गाउँबाट फेरि पाथेका लिन आउँदा पनि हुन्छ नि त। त्यसले गर्दाखेरि त्यहाँसम्म पुग्नु भन्ने धेरै ठुलो कुरो हो हामीलाई होइन, धेरै सजिलो हो, सहज हो नि त। आफ्नो गाउँकै भाइ आउँदाखेरि झन् सजिलो भयो, त्यस कारण हामी किन्न जाँदैछौँ। म, तारा, समिता अनि सानो भान्जा हामी जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला है त। नन्द भाउजू सक्यौ? आम्मा सबै दुईजना सकिसकेछ नि। यता लिपस्टिक दल्दै रहेछ मान्छे चाहिँ।
यहाँ लिपस्टिक कि अलग यसरी अलिकति यसरी तल र माथि राखेको थिएँ, छिटो सुकिहाल्छ नि त, यसो गर्दा गर्दा नै सुकिबाट।
अँ को कुन भाइ? युकेमा छ नि, युकेमा, युके गइसक्यो नि केटो। ए युके लाउडे पुगिसक्यो नि। भान्जा रेडी हुनुभयो? सबै रेडी भइसक्नु भएछ त, म मात्रै बाँकी रहेछु यार। म चाहिँ अघि नुहाएको, कपाल सपाल कोर्नु त कोरेको, कस्तो देख्यो यार, ऐनामा हेर्नु पऱ्यो। सबै कपाल जुङ्कुरोहरू हुँदो रहेछ मेरो त। ल हामी चाहिँ अब रेडी भइसकेर पनि तल झरिसकेका छौँ। यहाँनिर भन्दा सानो भान्जा नाच्दै हुनुहुन्छ त्यहाँ माथि।
गीत चाहिँ आउँदैन। ल जाउँ।
तनाव भयो त्यो। ल हामी चाहिँ अब हिँड्दैछौँ पसल लगनखेल डुल्न, लगनखेलतिर अब कता हुन्छ त्यतै हामी जाँदैछौँ। सानो भान्जा हेलो भन्दै हुनुहुन्छ। निस्तुरी मायाले रुवायो। हाम्रो भान्जा यी बोक्नु बोकी मागेर।
ल जाउँ जाउँ जाउँ, मासतिर जाउँ मासतिर जाउँ।
यहाँ चाहिँ गरम भयो।
गर्मी भयो है।
ज्याकेट ओढ्यो भने तिमीले अनि नभए ठिकै छ।
अनि मेरो खुट्टाहरूलाई
अब लातो नदस यहाँ छिन को त यहाँ यहाँ छिन हौ यार। हामी चाहिँ पसलतिर छिर्दैछौँ, बच्चाहरूको पसलमा छिर्दैछौँ। जामाहरू टन्नै रहेछ, खतरा खतरा छोरीहरूको हुन्छ लुगा चाहिँ जामाहरू।
सेट लाउने सेट यस्तै यस्तै बाक्लोमा हुनु भएन है।
स्वेटमा
स्वेट सर्ट भन्छ के भन्छ, ज्याकेट नभएको हुडी सेटहरू
बाक्लो सेटहरू, हुडी सेटहरू।
त्यो त ठुलो रहेछ, यिनीहरू त सानो, अलिक सानो चाहिएको।
सानो होइन, अर्को बाबुलाई कति छन् उनीहरू, कति वर्ष?
यी बाबुलाई होइन, कति वर्ष?
2 साढे 2 वर्ष 1 वर्ष
यत्रो यत्रै होला तर सायाङ त
छैन नि, कहाँ हुन्छ यत्रो बुइ साङ यत्रो छैन नि है,
यत्रो त थोरै सानो बाबु त कति 4 इयर्स
यत्रो भए त
कहाँ ठुलो नि,
पुग्यो? कति इयर्स बेबी?
त्यो बाबु त मोटेको भए त यत्रो पो देखिन्छ।
कति?
यतिको होला सायाङ, सायाङ यति यति होला नि, यति यति होला सायाङ
एलकेजी।
ज्याकेट चाहिँ नभएको तर बाक्लो सेट देखाउनु न।
त्यति त होइन, यति यति छ।
हो र।
यहाँ आउनु त बाबु,
त्यत्रो छ कि अलिकति अग्लो हो,
यो 2 वर्ष 2.5 वर्ष देखाउनु।
अलिकति
आँखा आँखा जति रहेछ नि,
अल्गो पो छ त, अल्गो भन्नाले ठुलो देखिन्छ खै कत्रो।
सानो ग्रुपको देखाउ न हुडी सेटहरू। त्यो पनि देखाइदियो एउटा दाइले, दामी खालको बाक्लो स्मल मिडियम देखाउनु न।
ठिक्कको, त्यस्तो धेरै हेभी होइन क्या, नर्मल नर्मल खालको, धेरै मोटो पनि काम छैन फेरि।
हेर्नु न, दुई चार थरी हेर्नुहोस्।
यस्तो सेट नभएको है, यस्तो आउटर साउटर नभएको
हेर्नु होइन, अनि त्यसपछि कुन मनपर्छ।
त्यस्तो नभएको।
ए बुझिसकेँ।
ल हामी यहाँ हेर्दैछौँ, एकछिन हेर्छौँ अनि के के लाने हो हामी डिसिजन लिन्छौँ है त।
अघि नै पुरै स्पाइड भएको थियो। यस्तो भयो नि त मान्छेको थकाइ मरेको छैन नि त, गरेको।
हेर्दै गर्नु होला। यतातिर छोरी मान्छेको पो टन्नै खतरा खतरा रहेछ लुगाहरू त। लुगाहरू हेर्दैछौँ धमाधम हामी, यतातिर यतातिर यतातिर
यस्तो भन्दा अर्को खालको टाइपको यस्तो यस्तो टाइपको भएको नि।
ग्रे र ग्रिन।
त्यसको यस्तो भयो, त्यो जुन छ नि त यो त्यसको लागि चाहिँ सबसे सानो साइज यत्रो आउँछ कि
जामाहरू खतरा खतरा रहेछ हौ।
छाला म सानो सानो छाला चाहिँ
स्माइल दिइरहेको क्या यहाँनिर,
प्यान्ट चाहिँ पर्छ
दामी। यो पक्र त, यसको खिच्नु पऱ्यो, कस्तो दामी लाग्यो मलाई। बाबु के सानो चिट्टी समितालाई हेर्दै गरेको देखिरहेको छ।
मलाई नहेर बेबी नहेर पछि
ए
यतिको नाम ढङ्गको चाहिँ यतिको आँखा छ फेरि गोलो गोलो।
यस्तो खिरिलो छ नि यत्रो।
अँ त्यही भएर कस्तो क्युट देखिन्छ।
समिताले पनि छोरीकै आँखा हेर्दै, छोरीकै राम्रो छ ड्रेसहरू नि त।
यो किनिदिनै पर्छ दर्शक दिनहरू अरे क्या। छोरीको राम्रो लुगा छ हौ।
भान्जाले नि हेर्दै हुनुहुन्छ।
टप्प कस्तो राम्रो देख्छ।
यो हामी हेर्दैछौँ ताराले, हामीले त्यति थाहा हुँदैन, तारा चाहिँ च्याम्पियन छ कि प्रायः सपिङमा चाहिँ, अनि त्यही भएर नि त
फोहोर गर्छ।
अनि म त झन् भर्खरै त अब सपिङ गर्नु थालेको छु।
थाहै हुँदैन कि। लु हो यस्तो यस्तो खालको, अँ यस्तो यस्तै हुन्छ, हो यस्तो
त्यो त यस्तै यस्तै हुन्छ है,
अँ हो त्यस्तो।
यो हुन्छ लु, एउटा यही हुन्छ, एउटा
यही हुन्छ।
पहिलो भनेर त्यही भएर मैले ग्रे कलर
अँ एउटा यो भयो।
अब एउटा भाइ
अर्को ऊ त्यसले सेतो राम्रो
अब योभन्दा सानो चाहियो
योभन्दा नि सानो अर्को
देखिन्छ तर
छ, अर्को 1 वर्ष हो।
अर्को चाहिँ कति वर्ष? एक वर्ष यो लाग्दैन, यो स्पाइडर नै आएको हो। यसमा कलर तिनवटा छ।
को अरे
ऊ त्यसमा चाहिँ उयो ग्रिनमा चाहिँ क्या, ग्रिनमा चाहिँ भएको
त्यसको भित्रबाट निकाल्नु न अर्को बन्डल ब्राउन।
यस्तै चाहिन्छ, मैलो बनाइहाल्छ, यस्तै चाहिन्छ क्या। सुहाउनु त फेरि लाइट कलरले सुहाउँदा बच्चाहरूलाई, तर मैलो बनाइहाल्छ क्या।
ऊ यस्तो ग्रिनमा चाहिँ
यो थोरै
जा तातै हुन्छ, भित्र कस्तो छ खै?
तातो छ।
ए तातो वाला रहेछ नि।
मजाको
यो चाहिँ फेरि कति साइज हो?
स्पाइडर त हो त, सबैको स्पाइडर हुन्छ क्या।
यस्तो छ साइजहरू,
तर दामी छ नि, धेरै छैन, ठिक्कको स्पाइडर छ।
स्पाइडर
यस्तो धेरै स्पाइडर छैन
एक पिस हेर्नु न, नयाँ त कलर।
रोडमा नि स्पाइडर, माथि नि स्पाइडर।
एक वर्ष
यो त ठुलो हुन्छ है,
ए हेर्नुहोस् न,
यो त अघि जस्तै खालको रहेछ, ठुलै साइजमा चाहिँ त्यत्रै साइज होइन र यो,
यो चाहिँ हुन्छ होला।
होइन,
होइन त्यो त ठुलो हो।
योभन्दा सानो हो यो,
हजुर हजुर,
योभन्दा दुई साइज ठुलो यो,
हो कि?
2-3 साइज ठुलो। 100 नम्बर भनेको 2 साइज ठुलो।
नकछि यति आएको?
घरमा अर्को टाइपको यस्तो यस्तो डिजाइनको छ तर अर्को
अँ
थोरै मोडिफाई फरक हुन्छ, यो नयाँ मोडिफाई हो।
नयाँ डिजाइन हो कि अहिले यस्तो चलिरहेको छ।
यो नाम का।
यसमा टी सर्ट यसको दामी छ।
अँ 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 नाम ढङ्गलाई के
यसको टी सर्ट हेर्नु न खोलेर, हाफ चेनमा राम्रो छ। हजुरले यो दुइटा पनि युज गर्न मिल्यो क्या, जस हजुरले 2 पिस पनि युज गर्न मिल्यो, 3 पिस पनि बनाउन मिल्यो।
3 पिस पनि युज गर्न मिल्यो।
यसको हाफ चेन राम्रो छ क्या।
अब यसमा चाहिँ भित्र अर्को लगाएर यो मात्रै लगाउनु पनि मिल्यो, म्याच गरेर
त्यसो गर्न पनि भयो।
सिर्कनमा जस्तो अरू बेला अर्कोमा
जस हाइनेक
हाइनेक लगाएर यो पनि लगाउनु
लाउँदा
लगाएर जस तपाईँले अरू पनि बेस्ट बनाउन मिल्यो।
जुनमा लगाउनु पनि हुन्छ कि त्यस्तो हुन्छ।
हुन्छ।
हुन्छ होला। बाबुलाई के कुन चाहिँ लाने त?
कलर चाहिँ यो नलैजाउँ होला हौ केटा सर, बच्चाले राम्रो देख्ने होला। म त यो पनि राम्रै छ है, यस्तै खालको लगिदेऊ न।
मैलो बनाउँछ भनेर के?
यस्तै लगाइजाने मैला पारी यो नाम नाङलाई यो लाने भयो,
कुन लानु यो लानु त्यसमा फेरि अर्को कलर पनि छ दि,
दिनु त।
कलर पनि लाने लैजाओस्, मैला बनाए पनि बनाओस्
क्रिम कलर धुने हैन?
धुन्छ नि यस्तो।
त्यस्तो हुँदो रहेछ ती बच्चाहरूलाई जुन लुगा पनि छ नि वान डे भन्दा टु डे हुँदैन।
साइज एउटै हो।
यो कुरा मान्नु नमान्नु आफ्नो ठाउँमा छैन, वान डे भन्दा दुई दिन
जान्छ।
यही लगिदिउँ हो,
हुँदैन।
अँ ठुलो हुन्छ र अलि
जतिसुकै हो।
हल्का अहिले ब्यागी प्याटर्न छ नि त।
जति पनि होइन यत्रो हुन्छ भनेर ल भरे ठुलो हुन्छ। साइको के भयो, सानो छ कि खुट्टाहरू पनि
होइन यो त ठिक छ, स्मलै हो, यति खुट्टा त भइहाल्छ नि, यतिको त ठिक छ, स्मलै हो।
यो मन पर्यो कि यो मन पर्यो
यसमा चाहिँ कलर कुन कुन छ?
यसको त सिङ्गल कलर ग्रिनै आयो,
तपाईँलाई?
राम्रो त यो राम्रो छ नि।
यो बाक्लो पनि जस्तो
एउटै हो
एउटै हो डिजाइन एउटै हो, कलर मात्रै फरक।
ए एउटै हो।
कलर डिजाइन त एउटै हो कि कलर मात्रै फरक है।
त्यस्तो लागेको हो। यो बाक्लो लाग्यो होला तपाईँलाई। तिनवटा कलरको त्यसमा त फर्काउनु ल।
हाम्रो भान्जा चाहिँ लास्टै सानो हुनुभयो कि, यता फर्किन्छ भान्जा, अघि ठुलो भएर अझै सानो भयो, यो पनि ठुलो भयो।
यो क्यामेरा हेरेर होइन मैले सुशीलाले चाहिँ
चाहिएको
कस्तो लाग्यो भान्जा?
राम्रो छ,
यसको चार्ज देखाएको क्या
सेटै हुन्छ होला हौ।
काकाको उसलाई चाहिँ छोरालाई
हुडी सेटहरू पनि देखाइदिनु न।
यहीँबाट लाने?
यस्तो बाक्लो लाउने
त्यो त्यस्तो सानोलाई त छ क्या यहाँ।
5 महिनातिरको छ, 5-6 महिना।
मान्छेले खै के भएछ, खालि फ्यान्सी मात्रै बिग्रिरहेको छ। हजुरले केटाहरू जति ब्रान्ड लिएर नि त्यही अगाडि सकिन्छ।
ल बेबीले के के लिनुभयो भनिदिनुहोस् त दर्शकबिनहरूलाई। एउटा ज्याकेट अनि जकर्स भन्नुहोस् त।
अब हामीले सस्तो अलि धेरै उठाउँछौँ नि त, तर छैन अहिले सबसे धेरै बिक्ने रहेछ क्या।
मामा माइजूले के लिइदिनु भयो अरे? One joggers,
के भयो नेट यहाँको वाइफाई छैन
त्यो चाहिँ सेटको भयो नाइकीको छ त
one jacket.
गरिदिनु ल।
Thank you. खै त
Welcome.
दुईवटामा राखिदिन्छु ल, ज्याकेट अनि यो ट्राउजर
आमा त्यहाँ
सन्डे लाएर जाने है इसुल।
एउटामा।
खाइमा मन मी हन हो
अँ चर्के छ नि, चर्के छ नि यहाँ है। मामाको चेन्ज गर्ने बेला भएको छ। 14 भनेपछि चाहिँ लगभग लगभग अलिकति अझै 10सम्म झरेको।
दसौँमा भनेर हामी आएको, खास गरी 14 पुगेपछि त
भने त्यति भनेको
जति भएन पुग्न त पुग्नेवाला छैन है, जति भएन
भयो।
ठुलो माउलाई पनि
गर्नु
तर अहिलेको प्रिन्ट चाहिँ धेरै धेरै ठोकेको है भाइले।
दसौँमा पुग्छ होला नि ब्यालेन्स।
त्यस्तो के होइन।
ल हामीले चाहिँ लगभग लगभग बच्चाहरूको लुगा चाहिँ किनिसक्यौँ, तर महँगो कपडा लास्टै। अनि सस्तो खालको हेऱ्यो भने आँखै लाग्दैन, राम्रो खालको हेऱ्यो भने ओ my God बाफ्रे प्राइस। अहिले सबै चिज महँगो के भयो है, कमाइ छैन, सामानको भाउ चाहिँ महँगो, गाह्रो छ हौ दर्शकबिनहरू। हजुर सिद्धियो? ल ल हिँड्नु ल हिँड्नु ल।
सपिङ गरेकै झन्डै आची गरेँ, माइजू आची गर्नु पऱ्यो भन्नु न।
भाउ सुन्दाखेरि होइन
भाउ त के हो क्या, सस्तो आँखै नलाने
सस्तो आँखै नजाने फेरि लाग्यो हामी अब बाटो लाग्यो।
माउहरूलाई त्यस्तै हो, अर्को चाहिँ माउहरू बच्चाहरूलाई निमने लाग्छ नि त।
बच्चाहरूलाई चिसोबाट बचाउनु पऱ्यो नि त होइन। यो बोक्नु त यो नहिँड्ने रे,
नहिँड्ने
यहाँ हाल्नु न एउटा उ चाहिँ
अब चाहिँ खाएन।
ए बाहिर किने त सस्तो पाउँथ्यो होला है कपडाहरू।
के चाहिँ पाउँथ्यो
हामी भित्र छिर्यौँ, यो बाहिर त्यो उयो जुन फुटपाथमा राखेकोहरू चाहिँ सस्तो हुन्छ कि कपडाहरू, तर क्वालिटी हुँदैन। अनि क्वालिटी चाहिँ हुँदैन होइन, तर काम चलाउ चाहिँ हुन्छ।
ऊ त्यस्तो लगिदिउँ, ऊ त्यस्तो सेट लगिदिउँ रबिनालाई चाहिँ।
हाँ
रविनालाई लगिदिनु हो यस्तो सेतो सेतो।
हुन्छ। अहिले चाहिँ मान्छे अघिभन्दा धेरै बढिसकेको छ मार्केटमा होइन, बाहिर चाहिँ बाटो रोड हिँड्ने चाहिँ टन्नै भइसकेको छ। हेर्न सक्नुहुन्छ समिता र तारा चाहिँ अगाडि भान्जा बोकेर, मजाले पछाडि पछाडि। हामी माथि नाम्नो हाङलाई एउटा जुत्ता पनि हेर्नु गएको थियौँ क्या। नाम्नो हाङको जुत्ता अस्ति किनिदिएको थियो, ती पाला किन्नु है भनेर, खोइ के खालको किनिदिनु भयो, वाङ्गै आ परिगयो। त्यही भएर अर्को एउटा नर्मल खालको चाहिँ अब जाडो भयो नि त, मोजासँग लगाइदिनको लागि भनेर लिन गएको थियौँ। अब हामी खाजा खानु जान्छौँ, भोक लागिरहेछ। अनि ठुलो भान्जा स्कुलबाट आइसक्नु भयो अरे, ठुलो भान्जालाई आउनु है भनेको छौँ। खाजा खाने ठाउँ थाहा छ नि त उसलाई, ओपास भन्ने छ एउटा, त्यहाँ आउनु है भनेको। अनि आउँदै हुनुहुन्छ ठुलो भान्जा पनि। अब ज्वाइँ त भरे कतिखेर आउनुहुन्छ अफिसबाट, अब ढुङ्गै छैन, 7-8 बज्छ है। अनि हामी खाजा खान जाँदैछौँ यहाँ मार्केटमा। सानो भान्जा बोकी मागेर यहाँ बोक्दैछ मम्मीले, ताराले यताबाट। आमामामा के साह्रो भिड हो अहिले त, एकैछिन यस्तो भिड बढ्यो यार। अघिसम्म नर्मल थियो, अहिले एकैछिन जब बेलुका बेलुका हुँदै जान्छ तब तब मान्छे बढ्दै जान्छ क्या। हाँ सायाङले जुत्ता पर्दैन छ, मोजाहरू उनीहरूलाई छ। नामनाङले चाहिँ एउटा जुत्ता चाहिएको थियो, ठिक्क नर्मल खालको, जो मोजा लगाएर लगाइदिने खालको, त्यो किनियो। Welcome to welcome welcome गरेर छ। हेलो, कहाँ डेलिभरी गर्न आँटेको हो क्या? ल ठिक छ, अँ घुमेर आएको नि हौ। झिलिमिली बत्ती बलेछ नि त नानी,
गीत बजिरहेको छ।
केही हुँदैन, त्यो म काटी पठाउँछु त्यसलाई। आउनुहोस् अब पालो तपाईँको भन्दै हुनुहुन्छ, के हो यस्तो? ओपाच काफे कफी हो नि, फेरि पनि आयौँ नि। हापी तुमाको खै ठाउँ मान्थ्यो त नि। लाइट चाहिँ तल पुग्थ्यो, यहाँले पुग्दैन। बर्गर खानुपर्छ, बर्गर दुईवटा मगाउँ। उ त्यहाँ ऊ अप्ठ्यारो भएर ऊ त्यहाँ।
खै त्यहाँ राख्नु त नै
सानो भान्जा के भन्दै हुनुहुन्छ?
हिँड्यो बिमला भाइ हिँड्यो,
बर्गर खानु पर्ला है, बर्गर। अनि तिमी नखाउनु त, म खाने, भान्जा खान्छ नि त, भान्जा खानुहुन्छ बर्गर।
हिँडिसक्यो। ए चाबी तिमीलाई दियो कि दिएन?
अनि
ल ल ल,
के भयो अरे? भान्जा बोलेको छैन।
पिज्जा खाने? अस्ति खाएको थिएन अनि
बिहान भान्जा चाहिँ यहाँ पिज्जा खाने भन्दै हुनुहुन्छ, पिज्जा खाने अरे भान्जा त पिज्जा भन्दैछ।
यहीँ चाहिँ खाने? होटेलमा आएपछि चाहिँ खाने? ए सानो साइजको पाउँछ होला नि त।
अनि अरू अरू पनि खाउँ, के के मोमोहरू खाउँ। स्या स्या गर्दै हाम्रो भान्जा नै आइपुग्नु भयो ल।
ल अलिकता यता हौ दादालाई।
स्या यहीँ ठिक छ।
डर लाग्यो बाबुलाई।
किन कुद्या त? हे हे,
कतिखेर पुग्यौँ भनेर नि
हामी भर्खरै अर्डर गरे हो।
भर्खरै हो।
ह्यान्डवास गऱ्यौ? कहाँबाट पैसा? होइन हामीलाई भाउजूले त एउटा खानुहुन्छ।
ल आयो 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 आयो। खाँदैन होला, दुइटै गर्दा नि हुन्छ नत्र।
हुन्छ
मलाई केरा खान्छ
गरेर ल्याउँछु
मन पर्नु त पर्छ।
म।
यो पनि आइसकेको छ, कति छिटो आइपुगेको।
रामेन
रामेन रामेन काट्यो, यो पनि काटेर ल्याउन है। अँ है ल, यो पनि आयो रामेन अरे। यो चाहिँ चपेसीले खा, उसले खाऊ, तिमी चम्चाले खाऊ, चम्चाले खाऊ है।
अनि
खानु त्यो तपाईँ खानुहुन्छ, तपाईँ खानुहुन्छ,
हाफ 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 गरेर खानु नि, ऊ सबै खाँदैन रे।
पिरो मेरो पेट
तिमी दुईजनाले खाऊ न, दुईजनाले, दुईजना।
तिमीले पनि खाने रामेन? रामेन त खाँदैन होला,
पिरो हुन्छ,
धेरै पिरो हुन्छ होला है। मलाई त चपस्टिकमा आउँदैन दर्शकबिनहरू।
ऊ पनि चम्चीले नै खाने हो।
उयो माग्नु हुन्छ होला नि।
माग्नु मिल्छ,
चौबिस टिका
बिस्तारो खानु है, बिस्तारो।
पिरो छ।
हुन्छ, पिरो छ, मिठो पनि छ, पिरो पनि छ।
यता हेरेर खान न।
पुरै देखाएको छ।
अप्ठ्यारो भयो खिच्ने।
म निकालिदिन्छु, तिमीहरू खाऊ है त है। उसले खोजेको जस्तै भएछ यो चाहिँ, समिताले खोजेको यही होइन त।
अँ यो पिरो छैन है गाइज, गुलियो छ। गुलियो छ, गुलियो,
कम्बोमा विङ्स भनेको चाहिँ यहीँ त्यो छुट्टै आउँछ उयो
साँच्ची नै गुलियो रहेछ।
सस हालेको हुन्छ नि त, अप्ठ्यारो भयो। म त पक्रेर खानु पऱ्यो। मिठो छ है बर्गर त यहाँको।
मैले सोचे जस्तो चाहिँ पिरो छैन रहेछ।
हो।
मिठो।
मिठो छ, मिठो भयो।
माइक मेरोमा छ, सुनिँदैन होला।
ए
चिकन कता राख्ने?
त्यता अर्को सुत्यामा छ भनेर
यहाँ हाल्छु।
के यो पन्जा पनि आएर है, यो मात्रै होला पन्जा चाहिँ। हजुर एकदम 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 होइन, ठिक छ ठिक छ। पिरो रहन्छ त्यति साह्रो तिमीले सोचे जस्तो हो कि?
ठिकै छ।
यो चाहिँ पन्जा कसले लाउने कसले नलाउने त? पिरो भयो सकेन?
यो खाऊँ न।
पिरो रहेछ।
ठिकै छ खानु है। ठिकै छ। अब खानु यो मोमो त नखाने।
चिकन खाऊ
यो फ्राई खाऊँ न।
खाऊ,
अबे मेरो हात सानो छ, हात सानो छ।
तिमीले खुवाइदियो मलाई पनि।
अबे
हो त्यो यो विङ्स आयो, विङ्स मोमो खाऊ तार बाहिर सेलाइसक्यो।
ए भगवान्, यो यता राखिदिउँ, आएँ क्या म उता राखिदिएँ ल भाइ, मैले यहाँ
राखिदियो। यो पनि लगाउँ दाजु। यो हजुर एकछिन होस् न, हो चम्ची राख्दैछु म। ल
सस हो कि क्या गुलियो?
चिल्ली सस हालेको हुन्छ।
मलाई त मन पर्दैन सस चाहिँ।
उचालो त म एक खम टोक्छु। यत्रो मिठो छ,
गुलियो
सस हानेको क्या।
लाउनु न हातमा पन्जा।
विङ्स अनि के भन्नु
अलिक सानो थियो।
खैरेहरूले प्रायः यस्तै खाने हो त, खैरेहरूले क्या गुलियो।
अस्ति त भुँडी चाहिँ खोको र मुख चाहिँ अगाएको।
चिल्लो पिरो स्पाइसी खाने भनेकै इन्डियन र नेपाली मात्रै हो क्या।
नखाने मोमो खाएको मन पर्दैन,
अनि मोमो त अनि धेरै भयो त अनि कसैले खाएन, तारा र म मात्रै भइयो त अनि।
मलाई त मन परेन,
यो नखाने तेरिका
मन परेन क्या। म त नखाने,
यो मान्छे त विदेशमा त के पनि नखाने रहेछ।
उसले चाहिँ फेरि
भोकै बस्नुपर्छ होला।
यस्तै हो विदेशतिर खाना नै, गुलियो ब्रेडहरू यस्तो यस्तो बर्गरहरू यस्तो सस हालेको हुन्छ।
त्यही भएर मान्छेले भारी भारी लाँदो रहेछ चाउचाउहरू। म लगेर जान्छु नभए।
खट्टा मिठा
त्यस्तो हुँदैन नि त विदेशमा, पुरा मसलेदार फ्राई गरेकोहरू त हुँदैन त।
उनीहरूको त यस्तै हो सस हालेर
त्यही भएर फ्रिजकोहरू हो पानीहरू हो त, झन् फ्रिजको पानी।
कुन चाहिँ? ए क्यापेचिनो आयो, हट क्यापेचिनो। यो चाहिँ 8 बिक्री गएछ हो। फ्रेन्च फ्राई आयो, ल फ्रेन्च फ्राई।
फ्राई चिप French fry.
समिताले चाहिँ यही मागेर विङ्स नै म नखाने, सेलाइ गयो, सेलाइ गयो।
भयो भाइ यो पनि
यो चाहिँ आठ अलिक दामी आइपुग्यो है, हट क्यापेचिनो। ल रातिको नजारा है दर्शकबिनहरू, यो बजारको, लनखेल बजारको। हामी चाहिँ अब घर फर्किँदैछौँ, निस्किसक्यौँ खाजा खाएर। रातै पो परिसकेछ गाँठे। आमामामामामा, राति त कस्तो दामी देखिँदो रहेछ हौ।
झिलिमिली झिलिमिली झिल्ला भइगयो नि। राति बेलुका पो रमाइलो हुँदो रहेछ त। कताबाट जाने हामी? ल हामी चाहिँ बजारमा हिँड्दैछौँ, मान्छे चाहिँ टन्नै छ, रमाइलो नजारा छ बेलुका चाहिँ। 500को दुइटा वाला लगेर गाउँमा बेच्यो भने त धेरै नाफै हुन्छ, गाउँतिर लगेर बेच्यो भने चाहिँ। 500को दुइटा माथि 500 रुपियाँ गोटाले बेच्नुपर्छ, नाफा भइहाल्छ नि। 1000 रुपियाँ हुन्छ ठ्याक्क, डबल नाफा यार। 500कोले 1000 रुपियाँ आइहाल्थ्यो, 500 रुपियाँ नाफा गाउँतिर लगायो भने। अब हामी चाहिँ अहिले कहाँ जाँदैछौँ? चक्लेट किन्न जाँदैछौँ। चक्लेट दर्शकबिन, अब चक्लेट त पठाउनु पऱ्यो नि होइन, तर चक्लेट त हो, चक्लेट त खास सँगै लानुपर्ने हो, यो सामान त पछि लिनु आइन्छ। के गर्ने,
बोक्नै सकिँदैन।
थोरै मात्र लैजाउँ, बोकेर लैजाउँ है।
ल ल, उसले चाहिँ पठाइदिनु सक्यो पाङखामा चाहिँ मलाई।
ए अँ उता चाहिँ अँ ल हेर्दै गर्नु होला। चक्लेट किन्नु जाँदैछौँ हामी ताराको होलसेल पसल, ताराले ल्याउने ठाउँमा। बहिनीहरू भान्जाहरू चाहिँ त्यहीँ गइसक्यो अघि नै, हामी चाहिँ जेब्रा झोला किन्यौँ अनि त्यस गएको छ। कता हो खोइ, कस्तो नोइज आउँछ होला है राति त यार, नोइज आउँछ होला। भिडियो मोबाइलले खिच्दा हुन्थ्यो यहाँ त है। के चक्लेट पसल है यो चाहिँ, चक्लेट पसल, चक्लेट पाउँ पुस्तकारी।
तिमीहरू त्यो छिर्नु पर्दैन, माइती मात्रै छिर्नु। के
ल दर्शकबिनहरू हामी चाहिँ घर आइपुग्यौँ। अहिले चाहिँ कति बज्यो, घडी पनि लाइन छ अझ बल्ल यहाँ भर्खर 7 बज्न आँटिसकेको छ बेलुकाको 7 बज्न लागेको छ। अब चाहिँ हामी सामानहरू प्याक गर्छौँ होइन, भोलि चाहिँ गाडीमा दिइपठाउनु पर्ने छ हाम्रो दिनेश भाइलाई। भोलि अब कतिखेर पुऱ्याउनु गइन्छ थाहा छैन, भोलि पर्सि जान्छु भन्दैछ भाइले, एकछिन कन्ट्याक्ट गर्नु पऱ्यो भोलितिर, अनि लगिदिइराख्नु पऱ्यो भोलितिर होइन। हेर्दै गर्नु होला है त। भान्जाहरू तो तो तोला के अरे भान्जा भन्नु त, तो तो या पेप्सी
पेप्सी पेप्सी
लु यो जेठो भान्जालाई मामाको तर्फबाट हेर्नुहोस्,
पो। त्यो चाहिँ यो चाहिँ सानो भान्जा नि त।
हेर्नुहोस्। अनि थ्यान्तुन भन्नु पर्यो नि, थ्यान्तुन। यो तसको हो, यो तसो हो, यो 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 कसले किनिदिएको?
मामाले।
हामीले भन्छ झन् थ्यान्तुन भन्नु पर्यो नि त, थ्यान्तुन। सेम सेम किनिदिएको दाजुभाइलाई जोकर्स।
सुरुवाल यो चाहिँ ट्र्याक।
Thank you मामा।
Welcome.
यस्तो
ए कसरी?
यस्तो सिधा हुनु पर्यो नि।
Thank you मामा।
हजुर
टक्क फोकसै भएन भान्जा नाचेको बेला।
यहाँ झोला गेम गरेर देखाइदिउ नि मामालाई। पटक हुँदैन है।
ल हामी चाहिँ अब सामान प्याक गर्न आँटेको, अब भोलि पुऱ्याइराख्नुपर्ने छ होइन।
यहाँ ल्याउँदा खाँदैन।
सो यहाँ चाहिँ अब यो नाम नहाङलाई जुत्ता भइहाल्यो, नर्मल खालको छ, सायाङलाई पर्दैन, सायाङको जुत्ता छँदैछ अलरेडी होइन, सायाङको जुत्ता छ।
तिर्कानले त सायद पऱ्यो।
अनि मेन चाहिँ मेरो यहाँ यो बाइकको एकदम गह्रौँ छ क्या, यो फलाम बोकी लास्ट यो 3-4 किलो जति नै छ यो त, गह्रौँ चाहिँ यही हो कि मेरो 3-4 केजी जति यही नै छ होइन। यो चाहिँ के हो भने मेरो बाइकको चेन्ज पकेट अनि एक्स्ट्रा होइन, अनि त्यसै गरी
ठिकै हो बाबाहरूको
गर्मी
ब्रेकहरू डिस्क ब्रेक खिच्दैछु, अनि के अरे भइसक्यो।
खिच्नु हो लागु बाबाहरूले खिच्नु न
अनि यहाँ चाहिँ अनि त्यसै गरी क्लोज वायर, एक्सिलेटर वायर, किनभने अब चुटिनु सक्छ नि त, फेरि अभर पार्छ, अब खोराङतिर पाइँदैन यसको सेट मेरो बाइकको, त्यही भएर एक्स्ट्रा लाँदैछु।
राम्रो टेन्सन न उसले न
यहाँ चाहिँ अलिक गरौँ यो छ फलाम सेटहरू। त्यसै गरी समिताले यहाँ प्याक गर्दैछ। अब यहाँ
खाँदैन, कसैले पनि खाँदैन।
यो चाहिँ सरप्राइज चाहिँ दिमालाई गाउँ गएर देखाउने, यति सानो दिमाको ए देखि त हालो। अनि त्यसै गरी यहाँ चाहिँ चक्लेटहरू छ, पुस्तकारीहरू छ। अनि उता लुगा यसमा छ है, नाम नाङ र सायाङलाई।
निकाल्नु
यो सानो भान्साको लुगा उता राख्ने
ए पुरानो लुगा निस्किन्छ है त्यहाँ।
पर्छ है फेरि।
अनि यहाँ
यो चाहिँ सानो दिमाको लागि हो, रहर गरेको गरेकै गरेकोले गर्दाखेरि। अनि यहाँ अबुई साना भान्जा त डेन्जर पर्काउनु भयो त यहाँ।
अब
यो पानी
यो पुस्तकारी भइहाल्यो। अनि होइन चक्लेट छ यो अर्को नयाँ खालको चक्लेट
साथीहरू, यहाँनिर हाम्रो सायाङ नामनाङहरूलाई चाहिँ यहाँनिर लुगा राम्रो ब्रान्डेड खालकै राम्रो खालको ल्याइदिएको। यसपालि चाहिँ पोहोरको भन्दा धेरै महँगो पऱ्यो।
यो चाहिँ नाममा
होइन, सायाङ यो
सायाङ मैले चुज गरेको यो चाहिँ कतिको मन पऱ्यो तपाईँलाई?
ए सायाङ हो यो। राम्रो छ।
तातो खालको ज्याकेट चाहिँ छ अलरेडी, त्यही भएर।
फेरि जतनै गरिदिनु हुँदैन, अब जति भन्दा पनि त्यति नै।
ए भगवान, खालि खालि
तपाईँ त तन्नेरी हो नि त, अब सेटकै मनपर्ने हो त भान्जालाई।
ब्रान्ड ब्रान्ड नहेर है, नाइकी अरे धेरै ब्रान्ड ब्रान्ड हेर्नु हुँदैन अलि।
यो चाहिँ उसलाई नामनाङलाई
नामनाङलाई नामनाङ त यस्तो पनि छ त अस्ति त सेम यस्तै कलर छ, यस्तो यस्तो छैन, यही कलर छ नामनाङको त साँच्ची घरमा।
कुन हो र?
नामनाङ पनि किन्नु
राम्रो चाहिँ बच्चाहरूको चाहिँ लाइट कलर राम्रो देख्ने हो, तर मैला हुने भएकोले गर्दा क्या त्यही भएर हामीले बाहिरको सेटको साँच्ची त्यो त साँच्ची नामनाङको त दुई पत्र भयो त है।
यसको बाहिरको यो चाहिँ हाम्रो काकाको छोरालाई भात खुवाइमा यो नि पाङ खाने
यो चाहिँ भात खुलाइमा लानुपर्ने छ, यो त हामीले नै बोक्नुपर्छ कि सुम्दै नै लानु पर्ला कि।
अब निम्तो
हामी त उ पो गर्नुपर्छ यो त। त्यो जेब्रै नखोला भन्ने आमालाई पठाइदिने, ठ्याक्कै राखिदिएको र नछुवा भन्ने, त्यो अरूको सामान हाल्छ भन्ने।
यस्तो हो सेट हो यो यस्तो हुन्छ। यो चाहिँ नामनाङको दामी
यो जुत्ता जुत्ता देखाउनु भयो।
दुई पत्र, त्यो त नदेखाएको त्यतिकै बट्टा मात्रै
फाइनली गाइज
सायाङ
नाम्नेको सेट यो राम्रो गरी लगाइदिनुपर्छ।
थोत्रे बनाइदिइहाल्छ कि झ्याउ लाग्छ र, एकचोटि लगाएपछि कामै छैन।
नाम्नेको सेट,
अनि
this for Namne, this for Sange, Saheng, Sayahang.
सायाहाङ सायाहाङ
यी
अब मेरो यादी त तिनीहरू साथै
तिम्रो लागि नि तिनी त त्यो, तिम्रो लागि त त्यहाँ त।
अच्छा अरे भान्जा
अनि यो चाहिँ नाम्नेले पिट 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 गर्दै हिँड्ने,
कहिले पो हिँड्छ है,
हिँड्नु थालेन अब त।
कहाँ हिँड्छ छैन नि, बामे मात्रै सर्छ।
उठ्छ उठ्छ चाहिँ
अब चाहिँ हिँड्नु हिँड्नु आँट्यो
यो गरेपछि नाम्नाहाङ आयो भनेर थाहा हुन्छ अब। ओइ भन्दा नि बोलेन जुल्फी लड्काइ हिँड्नेले। भारी लाने मान्छे चाहिँ तर्सिने हो कि।
छैन। पहिला हामी त्यो हामीले मात्रै त कति बोक्यौँ है पहिला बाइकमै त।
यिनीहरू सबैले तपाईँले लानुहुन्थ्यो नि यो सबै बाइक।
पहिला हामी बाइकमा अझै दिमहरूलाई पनि भयो आम्मामा बोकेकै हो नि यहाँ। अनि लुगा के यो हाल्नु तल फेरि होइन च्यात्छ होला, फेरि लुगै लगाइदिउँ पहिला
ए भगवान,
ब्याग पनि छ
आजकल धेरै झगडा गर्नु थाल्यो है तिमीहरू दुईजना।
पनि
दुईटा छ
एउटै हालिदिनु न, हालिदिनु। त्यो सुम्दे लाने छ के,
जेब्रा ठुलो भएछ नि।
रहेछ है।
सुम्दे लाने भयो। यो पनि गर्ने कि बोक्ने हामीले जानुले बस्छु।
यो त हो, यो त सुम्दे पुग्दा त कुहिन्छ।
ए
ब्याग हालिसक्यो झ्याप्प पारामा लडाइदियो न, झ्याप्प लाएर आउँदैछ। ल प्याकिङ यति नै हो गाइजहरू।
तल मेरो लुगा नहाल्नु पऱ्यो नि त्यो
यसमा बाबा हो।
गरौँ रहेछ धेरै छ।
त्यो फलामले गरौँ भएको के। हे हेलो हाई। अहिले चाहिँ दर्शकहरू रातिको 11 बजिसकेको छ। अनि मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ पछाडिपट्टि यहाँनिर होइन, एडिट पनि गर्दैछु मैले भिडियो चाहिँ अघि सुट गरेको। अनि मैले चाहिँ इन्डिङ गर्न चाहिँ झन्डै बिर्सेछु होइन। हामीले चाहिँ प्याकिङहरू गर्ने क्रममा चाहिँ इन्डिङ गर्न ढिला भयो, त्यही भएर अहिले भिडियो इन्डिङ गर्दैछु। हामीले प्याकिङ स्याकिङ गरिसकेका छौँ यहाँ जेब्रामा। यसलाई अलिक बान्छान गर्नु बाँकी नै छ। भोलि बिहान टेप किनेर ल्याइने छ, त्यो पानी टेपले एकचोटि भरत किनेर लिएर पानी टेपले बेर्नु बाँकी छ होइन। पानी टेपले बेरेपछि चाहिँ त्यो नत्र त्यो जेब्रा त्यो फाटिजान्छ नि त, यो कमजोर हुन्छ, कमजोर खालको हुन्छ यो जेब्राहरू, त्यस्तो बिग्न डर हुँदैन। अब भोलि चाहिँ टक्क लिएर टेप लिएर टेपले बाँधेर म जोरपाटी जानुपर्ने भयो। मैले त्यो भाइलाई अघि फोन गरेँ, जुन सामान लाने भाइ हुनुहुन्छ दिपेश भाइ पाथेगाको होइन, उहाँले चाहिँ भोलि 10-11 बजे 11-12 बजीतिर चाहिँ जोरपाटीमा हुन्छ अरे त्यो भाइ।
अनि त्यहाँ गएर दिइराख्नु पर्ने छ र त्यो भाइ चाहिँ पर्सि जाँदैछ घर। हामी अझै 2-4 दिन बाँकी नै छ, मेरो काम सकेको छैन अझै पनि है। मेरो त्यो लेन्स बनेकै छैन, मेरो त्यो म्याकबुकको त कुरै छोडिदिउँ, मेरो मोनिटरको पनि खबर आएको छैन। म एकचोटि फेरि न्यु रोड गएर बुझ्नुपर्ने छ त्यो मोनिटरको बारेमा, बन्छ कि बन्दैन त्यो फिक्स गर्नु पऱ्यो। बनेन भने अब यसलाई यहीँ छोडेर अब के हुन्छ पछि गरौँला, नभए अब नयाँ मोनिटर एउटा किन्नुपर्ने हुन्छ अलिक केही समय पछाडि। मलाई अब दुईवटा मोनिटरमा काम गर्न अलिक सहज हुन्छ नि त, एडिट गर्दाखेरि अलिक स्क्रिन पुग्दैन। त मान्छेले मोबाइलबाट पनि गरेर हुन्छ, तर पनि म चाहिँ बानी भएकोले गर्दाखेरि मोनिटर चाहिने क्या। त्यही त हो, मान्छेले जति सेवा सुविधा भए पनि नपुग्ने बानी हो मान्छेलाई होइन, आदत भन्छ नि, आदत जेमा पर्छ त्यसमै हो। म चाहिँ किनभने सुरुवाती दिनदेखि नै कम्प्युटरमा एडिटिङ सिकेर होला। अब हाम्रो पालामा त्यस्तो एप स्याप थिएन नि त, हामीले भिडियो एडिटिङ सिकेको बेलामा मोबाइलमा एडिट गर्ने त कुरै छोडिदिउँ होइन, त्यो मोबाइलमा एडिट गर्ने भने त कल्पना पनि थिएन नि त, त्यतिखेर निस्किसकेको थिएन। एन्ड्रोइड मोबाइलहरू राम्रोसँग चलेकै थिएन त्यतिखेर, अलिक पछि पछि मात्रै राम्रोसँग एन्ड्रोइड मोबाइलहरू चलेको आएको हो नि त। हामीले एडिट सिक्ने बेलासम्म त त्यो किप्याडवाला मोबाइलले धेरैले चलाउँथ्यो, यहाँसम्म कि मैले पनि किप्याडवालै मोबाइल चलाइराखेको थिएँ। अलिक पछि मात्रै मैले एन्ड्रोइड ल्याएको हो। अनि त्यसले गर्दाखेरि अब त्यतिखेर चाहिँ कम्प्युटरमा त्यो पनि अब प्रिमियर होइन अब एडिट गरेको मैले चाहिँ सुरुवाती दिनदेखि नै। त्यतिखेर पनि फेरि त्यो बेला चाहिँ प्रिमियरमा पनि डाइरेक्ट डिजिटल पनि कपी हुँदैन थियो त्यतिखेर चाहिँ। पहिला त्यो चाहिँ रिल टेपमा रेकर्ड हुन्थ्यो, अनि त्यो टेपमा रेकर्ड भएको चिज पहिला कन्भर्ट गरेर होइन, अनि निकालेर त्यसलाई रेकर्ड गरेर निकालेर अनि मात्रै एडिट हुन्थ्यो कि डिजिटल रूपमा चाहिँ। त्यही भएकोले गर्दाखेरि मलाई चाहिँ अप्ठ्यारो लाग्ने हो। भन्दै अब कतिपयले यहाँ अब सायद सोचिरह पनि रहनुभएको होला, मैले अघि भन्न पनि बिर्सेछु होइन। कतिपयले चाहिँ अब सरी त्यहाँ अब बच्चाहरूलाई त भयो, भान्जाहरूलाई पनि भयो होइन, अनि खोइ त दिमालाई दिपाहरूलाई चाहिँ भन्नु होला। दिमाहरूको सानो दिमा ठुलो दिमाको लुगा छ, दिमा ठुलो दिमाले नै नल्याउनु भनेर अस्ति नै भन्नुभएको थियो। जति पटक आयौँ त्यति पटक कपडा लाँदाखेरि चाहिँ कस्तो भयो भने कपडाको त्यति जतन नहुने है। अब यो लगिसकेपछि योभन्दा अगाडिको लुगाहरूको जतन नहुने, यसको पनि राम्रोसँग नहुने, त्यसले गर्दाखेरि अहिले कपडा छँदैछ, अहिले पछि आवश्यक पऱ्यो भने किनौँला, नल्याउनु पनि भन्नुभएको थियो। र हामीले पनि त्यही विचार गऱ्यौँ। र प्लस अर्को कुरो लानलाई समस्या यहाँबाट, अब यति पनि अब बल्ल त्यो भाइ भएकोले गर्दाखेरि सहज भयो, नत्र हामी त उता दिक्तेलतिरै किन्ने भनेर सोचिरहेको थियौँ नि त। बाइकमा अलिक असहज भएकोले गर्दाखेरि लानको लागि गाह्रो, हाम्रो सामान बोक्दाखेरि नै, त्यसले गर्दाखेरि किनेनौँ। अब यदि अब गाउँमा पुगेपछि अब चाहिने आवश्यकै परिहालेछ भने हामी दिक्तेलमा गएर अवश्य किन्ने नै छौँ। अहिले चाहिँ यहाँदेखि चाहिँ अब नामनाङ सायाङलाई चाहिँ अलिकति चाहिन्छ नै, उनीहरूले त बच्चाहरूलाई हो नि त, स्पेसली नामनाङलाई चाहिँ चाहिएको छ। सायाङको त छ, उसको त पहिलाको लुगाहरू पनि टन्नै अब गिफ्टहरू पनि आएको थियो, त्यसमाथि हामीले पनि किनेका थियौँ। कतिपय लुगाहरू सायाङको अहिले पनि नामनाङले लगाइदिइरहेछौँ, त्यसले गर्दाखेरि सायाङले चाहिँ छ, अलिक नामनाङले चाहिँ थिएन, तैपनि हामीले दाजुभाइलाई नै किनिदियौँ भन्दै यति चाहिँ जानकारी गराएँ। फेरि त्यो नाना थरी अब सोध्नु थाल्नुहुन्छ नि त कमेन्टमा, त्यति चाहिँ अब फेरि जिज्ञासा लागिरहेको हुन्छ, हामीले सोचे जति चाहिँ फेरि भनिदिइहालौँ न। अब हुन त तपाईँहरूको मनमा के के खेलिरह होला कुराहरू, त्यो हामीलाई थाहा हुँदैन नि त, अहिले अब सोचिरहनु भएको होला, यति चाहिँ त्यही सोच्नुहुन्छ होला भनेर मैले तपाईँहरूलाई चाहिँ अगाडि नै जानकारी गराएको हो। लुगाहरू छ, लुगाहरू ज्याकेट स्याकेट छ, पहिलाको लुगाहरू होइन, मजाले धोएर लगायो भने त नयाँ लुगाहरू पनि छ। भन्दै अब म भोलिको भिडियो पनि यसमा जोइन गरौँ कि भनेको थिएँ, तर लामो होला, भोलि फेरि नभ्याइएला जस्तो लाग्यो एडिट गरेर हाल्नको लागि। अहिले नै अब एडिट गरेर फाइनल गरेर अपलोड गऱ्यो भने भोलि पब्लिस गर्नु सजिलो हुन्छ नि त, त्यसले गर्दाखेरि नै अहिले यो भिडियो इन्डिङ गर्दैछु। भोलि नत्र पुऱ्याएको त्यहाँ जिम्मा दिएको भिडियो पनि सुट गरौँ कि भनेको थिएँ, तर त्यो अलिकति ढिलो होला जस्तो लाग्यो। भन्दै नेक्स्ट टाइम फेरि अरू अरू भिडियो लिएर आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो यहाँलाई त्यसको पनि अझै धेरै धेरै धन्यवाद है त। समिता चाहिँ यहाँ पुन्दोरो निदाइसक्यो अघि नै, बत्ती नमारेको आँखा छोपेर निदा चाहिँ। तिम्रो आँखा छोपेको देखाएको है।